20 दिनमा एक काम गर्छ। श्यामले एक दिनमा 1/30 काम गर्छ। रामले 20 दिनमा एक काम गर्छ, एक दिनमा 1/20। श्यामले 30 दिनमा एक काम गर्छ, एक दिनमा 1/30। यहाँ हेर्नुहोस् है, अब श्यामले 30 दिनमा एक काम गर्छ, एक दिनमा चाहिँ 1/30 काम गर्छ। अब दुवै मिलेर सो काम कति दिनमा गर्लान् भनौँ। राम र श्याम मिलेर एक दिनमा, श्यामले एक दिनमा, राम र श्यामले एक दिनमा 1/20 प्लस 1/30, एलसिएम चाहिँ 60, 20ले 60लाई 3चोटि, 30ले 60लाई 2चोटि, 5/60, 1/12 काम। अब राम र श्यामले 1/12 काम चाहिँ एक दिनमा गर्छन्। 1/12 काम चाहिँ एक दिनमा गर्छन्। 1/12 काम एक दिनमा गर्छन्। राम र श्यामले एक काम चाहिँ बढी दिन लाउँछन्, 1/1 इन्टु 12 दिनमा गर्छन्, भनेपछि 12 दिनमा गर्छन्। अब यहाँ कन्फ्युजन के छ ल भन्नु त? यिनीहरूमा कन्फ्युजन डाउट भयो भन्नु पर्यो। हेर्नुहोस् है, रामले 20 दिनमा एक काम, एक दिनमा 1/20। श्यामले 30 दिनमा एक काम, एक दिनमा 1/30। अब राम र श्यामले एक दिनमा 1/20 प्लस 1/30, एलसिएम 60, 20 र 30को एलसिएम 60, 60लाई 20ले भाग गर्दा 3, 30ले 60लाई भाग गर्दा 2, 3 र 2 जोड्दा 5/60, 1/12 काम चाहिँ एक दिनमा, एक काम गर्नु चाहिँ बढी दिन लाउँछ 12 दिनमा। यो एलसिएम लेखेर देखाउनु पर्दैन, सिधै हिट गरिदिने। यो 20 र 30को एलसिएम 60, एलसिएम लिएर देखाउनु पर्दैन, 60 लेख्नु पर्यो। अनि यो 3 यो बुझिहालिन्छ नि। अब यो त पर्यो, यो 60 3 प्लस 2 लेखेर 5/60 यो त पुरै पर्यो। अनि 1/12 काम एक दिनमा, एक काम गर्न 12 दिनमा। अब यसलाई अर्को मेथड, इक्वेजन मेथड। अब इक्वेजन मेथड यो चाहिँ सहिलो हुन्छ अझै। अब यहाँ हेर्नुहोस् है, तपाईँले यसमा युनिटरी मेथडमा चाहिँ अब युनिटरीको इक्वेजन मेथड दुवैले मिलेर सो काम यक्स दिन मान, दुवै मिलेर सो काम यक्स दिनमा गर्दछन् मानौ। प्रश्नबाट हेर्नुहोस् है, प्रश्नानुसार राम र श्यामले मिलेर गर्ने काम एक, राम र श्यामले मिलेर गर्ने काम एक काम हो। इक्वेजन यो हो। रामले एक दिनमा 1/20 प्लस श्यामले एक दिनमा 1/30। रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30, दुवैले मिलेर सो काम एक्स दिना गर्छन् भनेपछि इन्टु यक्स, इन्टु यक्स, उसले पनि एक्स दिना गर्छ भनेपछि इन्टु यक्स बराबर एक काम। रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30, दुवैले मिलेर यक्स दिनमा एक काम। अब हामीले यक्स दिन मानेका छौँ, एक दिनमा 1/20, यहाँ प्रश्नले 20 दिन भनेपछि एक दिनमा 1/20, श्यामले 30 दिन भनेपछि एक दिनमा 1/30, दुवैले यक्स दिनमा एक काम गर्ने हो। और 20 र 30को एलसिएम 60, 20ले 60लाई 3 पटक 3x, 30ले 60लाई 2 पटक 2x बराबर एक काम। अब और 3 र 2 5 यक्स बराबर 60 एकाना 60, therefore x equal to 60 by 5, 12 दिन। दुवैले मिलेर 12 दिनमा गर्छ, 12 दिनमा गर्छन्। ल सक्यो। अब यहाँ कन्फ्युजन छ, यो मेथडले नै यो म्याथमा सबै एकदम इजी हुन्छ। अलिक गाह्रो गाह्रो र अप्ठ्यारो जति यसले त यति इजीसँग सिद्ध्याइदिन्छ कि, त्यही भएर यो चाहिँ तपाईँ यो तरिका चाहिँ जान्नै पर्यो। अप्ठ्यारा क्वेसन जति, समस्या भएका जति क्वेसन जति यसले हिट गर्छ सजिलै। त्यही भएर यो तरिकाले चाहिँ जस्तो क्वेसन पनि मिलिरहेको हुन्छ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। रामले 1/20 दिनमा यक्स दिन काम गर्छ, उसले यक्स दिन गर्छ। यहाँ यक्स मानिहाल्यौँ हामीले। अनि राम र श्यामको काम एक काम हो, दुईटाले मिलेर गर्ने काम त एक काम हो, युनिटरी मेथड भनेकै एक काम त हो। अनि यो 20 30 एलसिएम 60, 3 दुना यो इजी हुन्छ है। इजी मात्रै होइन कि गाह्रो क्वेसन जति चिप्ल्याउँछ कि यसले। यो मेथडमा जाँदाखेरि सजिलो हुन्छ। अब जस्तै यही क्वेसन दुवैले मिलेर केही दिन सँगै काम गरेपछि, केही दिन सँगै काम गरेपछि कि दुवैले मिलेर सँगै केही दिन काम गरेपछि रामले काम छाड्छ, रामले काम छाड्छ। यहाँ हेर्नुहोस् है, दुवैले मिलेर केही दिन सँगै काम गरेपछि रामले काम छाड्छ। अब बाँकी काम चाहिँ श्यामले, हेर्नुहोस् है, बाँकी काम श्यामले एक्लै, बाँकी काम श्यामले एक्लै, बाँकी काम श्यामले एक्लै, बाँकी काम श्यामले एक्लै। त्यो एलसिएम आइक्यूको मेथडले नि हुन्छ, तर तपाईँले व्याख्या त्यसलाई भाषा लेख्न जान्नुहुन्न कि समस्या त्यो। त्यसमा धेरै डिफाइन गर्नुपर्छ, हुन त हुन्छ, तर त्यो डिफाइन गर्न तपाईँले सक्नुहुन्न। त्यही भएर त्यसो गर्दै त म गरिदिन्छु, तर लामो हुन्छ होला। त्यो मेथडले नि हुन्छ, तर त्यहाँ त तपाईँले पुरै एक्सप्लेन गर्नुपर्छ, यो यसरी यसरी यसरी। अब बाँकी काम श्यामले एक्लै 10 दिनमा गर्छ भने कति दिन सँगै दुवैजनाले सँगै गरेछ, दुवैजनाले मिलेर सँगै गरेछन्, सँगै गरेछन्। ल ल हेर्नुहोस् त, रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। दुवै मिलेर केही दिन सँगै काम गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले एक्लै 10 दिनमा गर्छ भने कति दिन दुवैजनाले मिलेर सँगै गरेछन् भन्नु।
अब यसलाई युनिटरी मेथडबाट गरिदिउँ कि इक्वेसन भन्नु, तपाईँहरू जुन भन्नुहुन्छ त्यसैबाट गरिदिन्छु। इक्वेजनबाट गरिदिउँ कि तपाईँहरू जुन भन्नुहुन्छ? ल, दुवैले मिलेर सँगै यक्स दिन गर्दैछन् भनेर यहाँ है, यहाँ सुरु भयो। दुवैले मिलेर सँगै यक्स दिन गरे मानौ, दुवैले मिलेर यक्स दिन गरे मानौ। प्रश्नबाट, प्रश्नानुसार राम र श्यामले मिलेर जम्मा गर्ने काम एक काम हो। अब रामले एक दिनमा 1/20, श्यामले एक दिनमा 1/30, दुवैले मिलेर यक्स दिन गरे। यसले यक्स दिन गरो, यसले पनि यक्स दिन त गरो, उसले यक्स दिनभन्दा एक्स्ट्रा कति दिन गर्यो त? दुवैले मिलेर यक्स दिन त गरे गरे, त्योभन्दा बाहेक श्यामले एक्लै 5 दिन पनि गरो। दुवैले मिलेर यक्स दिन त गरे गरे, त्योभन्दा बाहेक श्यामले एक्लै 5 दिन पनि गरो, बराबर एक काम। ए 5 दिन रे 10 दिन, 10 दिन, 10 दिन गर्नु सिद्धिहाल्यो नि। अब त एलसिएम लिने सकियो। दुवैले मिलेर यक्स दिन गरे, त्योभन्दा बाहेक एक्स्ट्रा श्यामले 10 दिन गरो, यही 10 दिन एक्स्ट्रा 10 दिन गरो। दुवैले मिलेर गरेको भन्दा एक्स्ट्रा 10 दिन श्याम कहाँ राख्ने, श्यामले बनाउने राम्रो काम बनाउने रामले राख्ने, एकदम इजी हुन्छ। और एलसिएम 60, 20ले 60लाई 3 पटक 3 एकाना 3 यक्स, 30ले 60लाई 2 पटक 2 एक्स प्लस 10 बराबर 1, और 3x plus 2x plus 20 बराबर 60 एकाना 60, और 5x बराबर 60 माइनस 20, यक्स बराबर 40/5, 8। दिएको दुवैले मिलेर एक्स बराबर 8 दिन गरे, 8 दिन गरे। ल, अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो, यसमा कुनै डाउट छ भने भन्नुहोस्। यो मेथड बहुत इजी हुन्छ, हेर्नुहोस्। यो चाहिँ टक्क सजिलो पनि छ। यसले तपाईँको गाह्रो गाह्रोलाई अप्ठ्यारोलाई त एकैछिन सिद्ध्याइदियो, मिस्टेकै भन्दैन, यो समय पनि बचाउँछ यसले। यो तपाईँको धेरै इजी हुन्छ। ए फुल नम्बर हो यो, दिएर तपाईँ 18 वर्षको पढाएको, हरेक वर्ष पढाएको छ, सकिहाल्यो नि। छोडे त केही दिन गरेर छाडे त उही त होइन। अब यही क्वेसनमा दुवैले मिलेर 8 दिन सँगै काम गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले एक्लै कति दिनमा गर्छ? यो त इक्वेसन भएपछि त के टेन्सन भयो? दुवैले मिलेर श्यामले एक्लै बाँकी काम 8 यक्स दिनमा गर्छ मानौ, बाँकी काम एक्स दिनमा गर्छ मानौ। श्यामले एक्लै बाँकी काम चाहिँ यक्स दिनमा गर्छ मानौ। अब यहाँ हेर्नुहोस् है, अब यतिमा सकियो नि। यो जो इक्वेसन भएपछि त जेसुकै आयो नि वान वे हो कि, यो त सकियो। रामले एक दिनमा एक बाई कति 20, श्यामले एक दिनमा 1/30, दुवैले मिलेर 8 दिन गरे। यसले नि 8 दिन गरो छोडिदियो, यसले नि 8 दिन गरो प्लस एक्स्ट्रा यक्स दिन पनि गरो, बराबर एक काम, यति होइन सकियो त। दुवैले मिलेर 8 दिन सँगै गरेपछि यसले नि 8 दिन गरो, यसले नि 8 दिन गरो, यसले छोडिदियो, यसले एक्स्ट्रा यक्स दिन गरो। श्यामले एक्लै बाँकी काम यक्स दिन गर्छ भने छौँ हामीले, श्यामले एक्लै बाँकी काम यक्स दिन गर्छ भने छौँ। और 20 र 30को एलसिएम 60, 20ले 60लाई 3 8 24, 30ले 60लाई 2, 8 प्लस यक्स बराबर 1, और 24 प्लस 8 दुना 16 प्लस 2 यक्स बराबर 60, एक आना 60। अब यो उता माइनस हुन्छ, therefore 2x is equal to 60 minus 40, 2x is equal to यो 20, अब 10 दिन ल, therefore x is equal to 10 दिन सकिएन। अब यो जस्तो सुकै आफ्नै हो त। अब तिनवटा भएको सकियो। दुवैले मिलेर 8 दिन भयो भने दुइटै कहाँ राख्ने? रामले मात्रै 8 दिन भयो भने राम कहाँ राख्ने, श्यामले मात्रै 8 दिन भयो भने श्याम कहाँ राख्ने, दुवैले मिलेर केही दिन भयो भने यहाँ नि यक्स यहाँ नि यक्स राख्ने। कति इजी हुन्छ त क्वेसन, कति लामो मतलबै होइन नि। ल यो भावना भन्ने नबुझे कहाँनिर त्यो अनम्युट गर्नु त सोध्नु त, ल हात उठाउनुहोस्, म अनम्युट गरिदिन्छु। बुझिनँ भन्ने भने यहाँ चाहिँ बुझिनँ भन्नु न। यो त अति क्लियर छ त, दुवैले मिलेर यो दुइटै कहाँ राख्नु भयो, राख्नु भएन। यसले 20 दिनमा एक दिनमा 1/20, 30 दिनमा एक दिनमा 1/30, दुवैले मिलेर 8 दिन, यसले नै 8 दिन, यसले नै 8 दिन, यसले छोडिदियो, छोडिदिएपछि त छैन, अब 8 दिन गरेपछि छोडिदियो, सिद्धियो। उसले यस दिन गर्छ। अब यहाँ यो त अब अर्को इक्वेसन त हो। यहाँ नबुझे के हो, अनम्युट गर्नुहोस्, सोध्नुहोस् त, म क्लियर पारिदिन्छु। तपाईँ नबुझे चाहिँ कहाँनिर ल भन्नुहोस्।
सर, मैले अर्को क्वेसन भन्ने थिएँ कि हजुरलाई मैले क्वेसन पठाएको छु नि जुन।
क्वेसन चाहिँ के भन्नु न।
20 जना मानिसले कुनै काम 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको अनि 9 दिनपछि केही मानिस थपियो, अनि 21 दिनमा पुरा काम सकियो भने कति मानिस थपिएको रहेछ?
तपाईँ कहाँ पढ्न लाग्नुभएछ भन्दा नि कुरा बुझेन भने त्यो त आएकै छैन, त्यो त यो त भर्खर अहिले हामीले त यो राम श्यामको गऱ्यौँ, तपाईँले त एक एक नियमको सोधिरहनु भएको छ। त्यो त म गर्नु त अहिले गरिदिन्छु, तपाईँको केही भएन। तपाईँले के बुझ्नु भयो भने तपाईँले यो पढाउँदाखेरि यही बुझ्नुहोस् कि त्यो त तपाईँको एकैछिन एक सेकेन्ड आइहाल्छ। P1 D1 बराबर P2 D2 सूत्र राखिदिएपछि सिद्धियो। P1 D1 बराबर P2 D2 सूत्र राखिदिएपछि तपाईँको आउँछ, सिद्धिहाल्छ। यो यति सूत्रले सिद्धिन्छ त्यो, सकिहाल्यो। तर यो त फरक हो। यो चाहिँ तपाईँको राम श्याम हरि सीता गीता भएको त्यो नाम तोकेर आएको चाहिँ यो इक्वेसन मेथडमा जानुहोस्। अहिले तपाईँले जुन भने त्यो चाहिँ P1 D1 P2 D2 सूत्र राख्नुहोस्, एक सेकेन्ड आइगयो।
हस् सर।
यसमा राख्नुपर्छ। अब अरू कसैको नबुझ्या भए तपाईँले यो पढाउँदा चाहिँ यो टपिकको खालको चाहिँ बुझ्नु पऱ्यो कि यो सूत्र राख्नु, यहाँ पर्सन डे राख्नु, P2 D2 राख्नु, निकाल्नु पर्ने यो मान्दैन, एकैछिन आउँछ, एक सेकेन्ड। यी जम्मा दुइटा भन्दा बुझ्नै पर्दैन। यो सबभन्दा इजी भनेको समय काम हुन्छ कि म्याथभरिकै सबभन्दा इजी टपिक भयो। यो त केही पनि होइन यो समय काम त। अब अर्को हेर्नुहोस् है, अब यहाँ गर्नुहोस् त, अब यहाँ गर्नु पर्यो। PQR ले क्रमशः 20 दिन, 40 दिन र 60 दिनमा गर्छ। दिनमा कुनै काम पुरा गर्छन्, कुनै काम पुरा गर्छन्, पुरा गर्छन्। तिनैजना मिलेर सुरु गरेको, तिनैजना मिलेर सुरु गरेको, सुरु गरेको 5 दिनमा पीले काम छाड्छ, 5 दिनमा पीले काम छाड्छ, काम छाड्छ। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला काम छाड्छ, 5 दिन पहिला काम छाड्छ भने क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भने काम कति दिनमा समाप्त भयो? भने काम कति दिनमा समाप्त भयो? ल, PQR ले क्रमशः 20, 40 र 60 दिनमा कुनै काम गर्छ। तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले छाड्छ। क्यूले समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ भने काम कति दिनमा समाप्त भयो? अब यहाँ हेर्नुहोस् है, ए अहिले जस्तो मानौ काम यस दिन समाप्त भयो, ठिक त एउटै बन्यो। मानौ काम यस दिनमा समाप्त भयो, यस दिनमा समाप्त भयो। अब प्रश्न अनुसार तिनवटाको contribution P plus Q plus आरले दिने कन्ट्रिब्युसन चाहिँ एक काम हो।
यति त हो नि। दुईटा हुँदा नि दुईटा मिलेर गर्ने काम एक काम हो, तिनवटा मिल्दा नि तिनवटा मिलेर गर्ने काम एक काम हो, चारवटा मिल्दा नि जो मतलब छैन, जतिसुकै होस् तिनवटाले मिलेर गर्ने काम एक काम भयो। PQR मिलेर एक काम गर्छन्। अब पीले एक दिनमा 1/20, क्यूले एक दिनमा 1/40, आरले एक दिनमा 1/60। अब यसले एक दिनमा 1/40, यसले एक दिनमा 1/60। अब तिनैजना पीले 5 दिन गरेर छाड्यो, इन्टु 5 सकिहाल्यो। यसले त 5 दिनभन्दा गरेकै छैन पीले त। यसले समाप्त हुनुभन्दा 5 दिन पहिला भनेपछि यक्स माइनस 5 सकियो दिन यक्स, मानौ काम यक्स दिन समाप्त भयो, सकियो दिन यक्स, सकिनुभन्दा 5 दिन पहिला भनेपछि माइनस 5। जस्तो 20 दिनमा सकियो भने माइनस 5 भने 15 दिनमा भन्दा गरेन, 25 दिनमा सकियो भने 20 दिनभन्दा गरेन। सकिएको दिन यक्स, सकिनुभन्दा 5 दिन पहिला, पहिला भने त माइनस 5। अब यसले पनि छोड्ने यसले पनि छोड्ने, सकन्जेल गयो भने त यही भयो, बराबर एक काम। अब यहाँ लेखिदिनुहोस्, तिनैजना मिलेर सुरु गरेको, तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले छाड्यो। यो माथिको यो भाषा लेखिदिने, सुरु गरेको 5 दिनमा पीले छाड्यो। यो भाषा चाहिँ यो माथिको जे छ त्यही, यहाँदेखि यो हुबहु लेखिदियो हुन्छ, भाषा मिलाउनु पनि पर्दैन। तिनजना मिलेर सुरु गरेको 5 दिनमा पीले छाड्छ। क्यूले समाप्त हुनुभन्दा, यो माथिको जे छ त्यही लेखिदिन्छ, समाप्त हुनुभन्दा 5 दिन पहिला छाड्छ, पहिला छाड्छ। यो भाषा तपाईँले लेखिदिनुहोस्, यो यस्तो क्वेसन यो चाहिँ लेखिदिनु होला, के हो भन्ने कुरा यसले क्लियर पारिदिन्छ। यहाँ 5 दिन गरेर यो 5 दिन यो यक्स माइनस 5 भन्ने कुरालाई यसले क्लियर पार्छ। सकन्जेल गर्ने यही भयो, दुईटाले छोडेपछि। अब यहाँ हेर्नुहोस् है, अब तिनटैको भइगयो, और एलसिएम आयो, यो 20 40 र 60को एलसिएम कति 120। 20ले 120लाई 6 पञ्चे 30, 40ले 120लाई 3 प्लस 60ले 120लाई 2, एक काम, यसो तल एक छ। और 30 प्लस 3 एकाना 3 यक्स, 5 3 यहाँ 15 प्लस 2 यक्स बराबर 120 एकाना 120। अब 3 2 5, 3 2 5 यक्स बराबर 120, 30 15 घट्दा 15 बाँकी, यक्स बराबर 105 अपन 5, 120 15 घट्दा यसले आयो आन्सर 21। यको 21 दिनमा काम समाप्त भयो। ल सकियो। अब यहाँ कुनै कन्फ्युजन छ त? अब यहाँ के नबुझे भए अनम्युट गर्नुहोस्, म क्लियर पार्छु। धेरै बेर पनि लाग्दैन, मिस्टेक पनि हुँदैन।
अब यहाँ कुनै डाउट छ त भन्नु त? केही समस्या छैन। ल, आदर्श राउतजीले के सोध्नु खोज्नुभयो ल?
सर, त्यो तपाईँले जुन ब्राकेटमा लेख्नु भएको छ नि, तिनैजना मिलेर सुरु गरेको 5 दिनमा पीले छाड्छ, क्यूले यति भनेर, त्यसलाई माथि हामीले जस्तै पीले काम गर्ने दिन यति, क्यूले काम गर्ने दिन यति,
ए हुन्छ, एउटै एउटै कुरा हो, हुन्छ हुन्छ।
त्यही त हो, त्यहाँनिर खाँदेर लेख्नु भन्दा त माथि लेख्दा अलि राम्रो हुन्थ्यो कि भनेर नि सर।
पहिले तपाईँले होइन, यहीँ लेखेको थिएँ नि, यहीँ आइयो त, यसैलाई व्याख्या गरेर त हो नि। तपाईँले भने जस्तो मानव यस दिन काम समाप्त भयो भन्दा पीले 5 दिन गरेर छाड्यो, अब क्यूले यस माइनस 5 दिन गर्यो, आरले यस दिनसम्म गर्यो भनेर माथि लेखेर यसो गरे नि हुन्छ।
त्यसलाई माथि लेख्न पनि मिल्यो नि सर लेख्न त। हजुर हजुर,
त्यही कुरालाई यता लेखिदिने हुन्छ भने
त्यही त, माथि लेख्न पनि पाइयो नि त्यसलाई त।
त्यही मजासँग पाइयो एउटै।
ए हुन्छ सर।
जस्तो यो यस लेख्न पाउने, यसलाई लेख्न पाउने त भएन।
सर नमस्कार। सर मैले त्यो 30x plus 3 भएकै बुझिनँ सर मैले त।
ल भन्नुहोस्, अब नबुझे चाहिँ के अरे?
त्यो तपाईँले एलसिएम लिनुभएको छ त्योसम्म बुझेँ होइन सर। अनि त्यो क्रस गुणा हुने कि के हुने त्यो 30 प्लस 3 अनि त्यो चाहिँ कसरी भएको त्यो भनेर नि सर।
ए यस्तो भने यस्तो यसरी भयो भने यहाँ हेर्नुहोस्, पहिला यसको नियम के हो भने
हजुर।
यो 20 40 र 60 120 आएको चाहिँ बुझ्यो कि नबुझ्यो एलसिएम?
बुझेँ, त्यो चाहिँ बुझेँ सर, गुणा भएर आएको।
ल यो 20ले 60लाई भाग गर्दा कतिपटक भाग खान्छ? 120लाई 20ले भाग गर्दा कतिपटक?
120 भाग गर्नुपर्ने सर।
यो 120लाई 20ले भाग गर्नुहोस्, एलसिएमलाई त्यो माथि उसले भाग गर्नुहोस्,
ए
कति आयो?
अब चाहिँ 30 ल्याएको सर।
होइन, यसले यसलाई भाग गर्दा तपाईँको 6 आयो, 6 इन्टु 5 छ यहाँ, प्लस यसले यसलाई भाग गर्दा 3 आयो, यक्स माइनस 5 भयो, बुझ्नुभयो? अनि यसले यसलाई भाग गर्दा 2 आयो, 2 यक्स भयो, बुझ्नुभयो?
ए ए हजुर।
60ले 120लाई भाग गर्दा 2, 2 एकाना 2 भयो, 40ले 120लाई भाग गर्दा 3, 3 एकाना 3 भयो, अनि यो 20ले 120लाई भाग गर्दा 6, 6 इन्टु 5 भयो।
ए
अब 6 पञ्चे 30 यसरी भएको, प्लस 3 एकाना 3 यक्स माइनस 15
ए यो चाहिँ
प्लस 2 यक्स, बुझ्नुभयो, बराबर 120। अब यो 3 2 5 यक्स प्लस 30मा 15 घट्दा 15 बराबर 120 भयो।
अब चाहिँ बुझेँ सर।
अनि 5 यक्स बराबर 120 माइनस 15, यक्स बराबर 105 अपन 5।
हजुर
अब बुझ्नुभयो, जे सोधे नि आउँछ कि त 21 दिन आयो। अब क्यूले कति दिन काम गरेछ भन्यो भने आइहाल्यो कि, क्यूले कति दिन काम गरेछ भन्यो भने 100 आएन।
बुझेँ सर, मैले आयो।
अब अर्को गरौँ, यहाँ कुनै डाउट छ त?
हुन्छ सर, हस् सर, हस् बुझेँ। अब चाहिँ छैन सर, सुरुमा चाहिँ बुझेकै थिइनँ मैले चाहिँ।
ल ल ल, अब अर्को ल लेख्नुहोस् है अर्को। एलाई बीको दोब्बर, एलाई बीको दोब्बर, बीको दोब्बर र सीको तेब्बर समय लाग्छ। एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ, तेब्बर समय लाग्छ। एलाई चाहिँ बीको दोब्बर, सीको तेब्बर समय लाग्छ। एबिसी तिनैजना मिलेर, एबिसी तिनैजना मिलेर, तिनैजना मिलेर सो काम 6 दिनमा गर्छन्, 6 दिनमा गर्छन्। तिनैजना मिलेर सो काम 6 दिनमा गर्छन्। एक्ला एक्लै एबिसीले एक्ला एक्लै सो काम कति दिनमा गर्ला? एक्ला एक्लै सो काम कति दिनमा गर्लान्? सो काम कति दिनमा गर्छन्? कति दिनमा गर्छन्? ल, एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ। एबिसी तिनैजना मिलेर सो काम 6 दिनमा गर्छन्। एबिसीले एक्लै एक्लै सो काम कति दिनमा गर्लान् भन्यो। तपाईँले त्यहाँ ठिक गर्नुभयो है। अब यहाँ हेर्नुहोस् है, पहिला एलाई यक्स दिन लाग्छ मानौँ, एलाई एक्स दिन लाग्छ। अब बीलाई कति दिन लाग्छ? एक्स बाई 2 दिन लाग्छ, किनकि एलाई बीको दोब्बर भनेपछि यसलाई दुईले गुन्दा यक्स आउनु पर्यो। सीलाई एक्स बाई 3 दिन लाग्छ। एलाई यक्स दिन लाग्छ, बीलाई यक्स बाई 2 दिन लाग्छ, सीलाई चाहिँ यक्स बाई 3 दिन लाग्छ। भनेपछि अब प्रश्नअनुसार यहाँ हेर्नुहोस् है, एले एक दिनमा गर्ने काम प्लस बीले एक दिनमा गर्ने काम प्लस सीले एक दिनमा गर्ने काम चाहिँ एबिसीले एक दिनमा गर्ने काम हो। यति हो नि त। हेर्नु यो इक्वेसनमा एले बीले र सीले गर्ने काम छुट्टा छुट्टै जोडिदियो भने, फेरि क्लियर पारेँ, एले बीले र सीले गर्ने काम छुट्टा छुट्टै जोडिदियो भने एबिसीको काम आइहाल्यो। अब एले एक दिनमा कति गर्छ भन्नु त, ल तपाईँले भन्नु, म लेख्छु। एले एक दिनमा कति कति काम गर्छ? यसले एक दिनमा एक बाई यक्स, बीले चाहिँ एक दिनमा कति गर्छ भन त? यसले यसको तल एक छ ल, यसले एक बाई यक्स भयो, यसले कति बीले चाहिँ, बीले दुई बाई यक्स, सीले चाहिँ कति गर्छ? तिन बाई यक्स बराबर यसले एक बाई छ, किनभने तिनैजना मिलेर 6 दिन भनेपछि एक दिन त एक बाई छ। यो बुझ्नु भएन। यहाँ कोष्टमा चाहिँ एबिसी तिनैजना मिलेर 6 दिनमा गर्छन् भनेर भन्छ, 6 दिनमा गर्छन्। सकिहाल्यो। अब एलसिएम लिनुहोस्। यो यक्स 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 एलसिएम कति आयो त? यक्स एलसिएम आयो। अब 1 प्लस 2 प्लस 3 बराबर 1 बाई 6। यक्स एकाना यक्स बराबर 6 छका 36।
यक्स एकाना यक्स बराबर यक्स एकाना यक्स बराबर 6 छका 36। अब यो एलाई 36 दिन लाग्यो, एले 36 दिनमा गर्यो, एले 36 दिनमा गर्यो, एले 36 दिन, एक्स बराबर 36। अब बीले यक्स बाई 2, 36 बाई 2 बराबर 18 दिनमा। सीले एक्स बाई 3 बराबर 36 बाई 3 बराबर 12। तब अहिले त्यहाँ निकालिसक्नु भयो तपाईँले एन्सर। ल, अब यहाँ कन्फ्युजन छ त, त्यो इक्वेसन मेथडले त तपाईँको जस्तो सुकै क्वेसनलाई पनि सजिलै हिट गरिदिन्छ। कुनै कन्फ्युजन तपाईँलाई क्वेसन छ भने सोद्धा हुन्छ ल, यस्तो एबिसीवाला